नमस्कार गर्न फल हुन्छ त्यो भने हामीले हेर्न बाँकी नै छ। र कोरियामा आएर पनि यस्तो आनन्द मोज मस्ती गर्न पाउने केटाहरू।
यो चाहिँ जेजुको इहो फादा।
यो एकचोटि यहाँ आएर भिजिट गरिदिनु होला आफ्नो मनलाई आनन्द र प्रफुल्लित बनाउनको लागि। भाइ कस्तो लाग्यो नि खेल्दाखेरि? किन हाँस्यो? आज हामी सबैलाई नमस्कार गर्न चाहन्छु। र म चाहिँ अहिले दक्षिण कोरियाको जेजुदो चाहिँ पर्यटकीय क्षेत्र हो, जुन ठाउँमा चाहिँ अहिले हामी उपस्थित भइसकेका छौँ र धेरैजना साथीहरूको सँगै हामी उपस्थित भइसकेका छौँ। र हामीले चाहिँ समुद्रको छेउमा चाहिँ एउटा भिडियो बनाउने प्रयास गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ समुद्रहरू यति तीव्र गतिमा बगिरहेका छन् र हावाको वेग त्यत्तिकै छन् र तपाईँहरूले उता हेर्न सक्नुहुनेछ। हरियाली हरियाली ठाउँहरू पनि छ। त्यसै गरी यो खेल्नको लागि रमाउनको लागि एकदमै राम्रो ठाउँ यो जेजुदो चाहिँ नआइ नहुने नघुमी नहुने ठाउँ, एकदमै रमणीय स्थल। केन्द्रतर्फ देखाउन चाहन्छु। स्विमिङको लागि तयारी हुँदै गरेको तिनजना मान्छेहरू। कोरियामा आएर पनि यस्तो आनन्द मोज मस्ती गर्न पाउने केटाहरू भनेको तिनजना हुन्। अरू एकदम दुःख पाएका मान्छेहरू हुन् भने रक्सी खाएर पनि पौडी खेल्न सक्ने क्षमता भएको, क्षमतावान, नाममा बहादुर नभए पनि मनमा बहादुर भएको मान्छेहरू। भाइ कस्तो लाग्यो नि खेल्दाखेरि? किन हाँस्यो? अनि तिमी चाहिँ अनि हेर्दाखेरि हिरो जस्तो देख्ने एउटा अनि बोल्न चाहिँ नबोल्ने यस्तो नि हुन्छ। ल यो भाइले प्रतिक्रिया दिन चाहेन, धन्यवाद। जुन जुन ठाउँमा चाहिँ यो समुद्रले जोडिएको ठाउँ देश छ, त्यो देशसम्म चाहिँ आवात जवात गर्नका लागि सामुद्रिक यातायातको रूपमा प्रयोग गर्न सकिनेछ। त्यसै हुनाले गर्दाखेरि हामीले देख्न सकिन्छ वरिपरि चाहिँ होटलहरू, बिल्डिङहरू हामीले देख्न सकिन्छन्। तपाईँहरू पनि एकचोटि यहाँ आएर भिजिट गरिदिनु होला आफ्नो मनलाई आनन्द र प्रफुल्लित बनाउनका लागि यो ठाउँ एकदम अत्यन्त राम्रो ठाउँ। एकजना सरले चाहिँ पौडी खेलेर मजाले आनन्द लिएर कस्तो भयो, कस्तो अनुभव भयो पौडी खेल्दाखेरि भन्ने कुरो चाहिँ हामी सोध्न गइरहेछौँ। स्वागत छ यहाँलाई।
हेलो सेवारो, यो चाहिँ जेजुको इहो फादा। यो बिचमा हामी छ अहिले, तर हावा चलेर अलिकति हाम्रो स्विमिङलाई चाहिँ डिस्टर्ब गरिरहेछ, तर रमाइलो भइरहेछ एकदम।
अनि यस्तो बालुवा बालुवा उडिरहेको छ, यस्तो खेल्दाखेरि कस्तो मजा आयो?
अनि आनन्दै आइरहेछ, तर त्यही हो अलिकति बालु उडेको कारणले र हावाले चाहिँ हामीलाई अलिकति डिस्टर्ब गरिरहेछ। त्यही पनि यहाँको एकदम गर्मी चाहिँ प्रचण्ड गर्मीमा चाहिँ यहाँ चाहिँ इहो फादामा चाहिँ डुबुल्की मार्दा एकदम आनन्द आयो।
अनि तपाईँहरू त एकछिन खेलेर त भागिहाल्नु भयो, यहाँ यस्तो यस्तो राम्रो क्युटी क्युटी केटीहरू त टाइमसम्म खेलिरहेको छन् भने किन डराउनु भएको?
हामी भागेको होइन, वास्तव साथीहरूलाई पर्खेको हो, अरू पनि ग्रुपहरू आउनेवाला छ। त्यसपछि चाहिँ हामी चाहिँ एकदम बबाल गरी चाहिँ पौडी खेल्नेवाला छौँ।
हस्, धन्यवाद।
कारणले हामी पछि फेरि आउने बाचासहित अहिलेलाई यो भिडियोलाई